तेरे गुण तेरी पहचान, तुम हो मम्मा उच्च महान। मिश्री से भी मीठे लगते तेरे बोल बड़े अनमोल, शब्द ज्ञान के सुनकर तेरे हुए असुर भी डावाडोल। पर्वत से ऊंचा सागर से गहरा तेरा अनुपम ज्ञान, तेरे गुण तेरी पहचान, तुम हो मम्मा उच्च महान। ज्ञान की वीणा वादिनी मम्मा, याद तुम्हें करते बच्चे, जिनको माला माल किया माँ, रत्न लुटाए हैं सच्चे। शिव बाबा की लाडली मम्मा, तुम सच्चे सद्गुणों की खान, तेरे गुण तेरी पहचान, तुम हो मम्मा उच्च महान। इसीलिए झुकता आया है, इसीलिए झुकता आया है तेरे आगे सदा जहां, तेरे गुण तेरी पहचान, तुम।
ओम शान्ति। आज असाढ 10 गते शुक्रबार 24 जुन 6 2022 को यो मातेश्वरीजीको विशेष मधुर महावाक्य 15/12/63 को र विशेष आज मम्माको मधुर बाणीमा मम्मा भन्नुहुन्छ, कर्म नै सुख र दुःखको कारण हो। जति पनि हाम्रो जीवनमा दुःख सुख हार जित उकाली ओह्राली जो पनि हुन्छ, मम्मा भन्नुहुन्छ यो तिम्रो कर्मको फल हो, हैन। जस्तो हामी कर्म गर्छौँ, राम्रो कर्म गर्यो भने सुखी भइन्छ, राम्रो कर्म छैन, पुण्यको पुँजी जम्मा गरेका छैनौँ भने फेरि के हुन्छ, दुखी भइन्छ। जो आफ्नो कर्म भोग छ, कर्म छ नि, त्यो भोगको रूपमा भोग्नै पर्छ। जस्तो कर्म गरेका छौँ त्यो भोग्नुपर्छ। यो आज विशेष मम्माको यो बाणी छ, कर्म नै सुख र दुःखको कारण हो। जब हामी दुखी हुन्छौँ नि, अनि हामीले दोष लगाउँछौँ कसलाई, फलानुको कारणले गर्दा म दुखी भएको, कारण फलानु हो। या भगवान पनि मतलबी छ, पहिले भगवानलाई पनि मान्छेलाई त छोड्दैनौ नै, एक दुस्रालाई त छोड्दैनौ नि, तर भगवानलाई पनि छोड्दैनौ के। तर कोही भगवान दोषी होइन, ऊ दोषी होइन, दोषी को हो? स्वयं हो। स्वयंको कर्म अनुसार नै के गर्ने हो, फल पाउने हो, हैन। यही विशेष मम्माको बाणी छ। विस्तारमा यो त सबै मनुष्यले बुझेका छन्, जीवनमा दुःख र सुख कर्मको आधारमा प्रारब्धको रूपमा चल्छन्। अवश्य पहिला यस्तो कर्म गरेका थियौ जसको प्रारब्ध दुःख या सुखको रूपमा भोग्नुपर्ने हुन्छ, होइन र?
यो त स्पष्ट छ, हामीलाई अहिले थाहा छ, बाबाले पनि ज्ञान दिनुभयो हैन। जो पनि हामी भोग्न भोगिरहेका छौँ, जस्तो कर्म गर्यौँ त्यही अनुसारको दुःख या सुखको रूपमा के गर्नुपर्छ, भोग्नु पर्ने हुन्छ। त्यसैले सुख र दुःखको सम्बन्ध हुने भयो केसँग? दुःख र सुखको सम्बन्ध हुने भयो केसँग? कर्मसँग। कर्मसँग। कर्मलाई भाग्य भनिँदैन। कतिले यस्तो सम्झन्छन्, जे भाग्यमा होला त्यसैले दुःख र सुखलाई भाग्य सम्झन्छन्। भाग्य बनाउने, त्यो कर्म गर्ने, त्यो ड्रामा गर्ने कसले हो? बच्चाहरूले। यो त यस्तो भयो मानव यो भाग्य कुनै भगवानले बनाउनु भएको हो या अरू कसैले बनाइदिएको हो, त्यसैले भनिदिन्छन् जे भाग्यमा होला। तर यो बुझ्नु पनि धेरै आवश्यक छ। के भन्नुभयो मम्माजी? हामीले दोस्रोलाई दोष लगाउनु माना मेरो भाग्य कसको हातमा रहेछ? उसैको हातमा रहेछ हैन। तर उसको हातमा होइन। स्वयं भाग्य बनाउने हात त्यो त कर्म आफ्नो हातमा छ, आफ्नो हातमा छ भाग्य त। यो बुझ्नको लागि हामी बच्चा बुझ्नुपर्ने हुन्छ। यसको राज भन्नुहुन्छ। भाग्य पनि कसले बनायो? भाग्य कुनै परमात्माले बनाउनु भएको हो? हो? भाग्य कुनै परमात्माले बनाउनु भएको हो या स्वयंले बनाएको? बनाउनु भएको होइन। यस्तो पनि होइन भाग्य कुनै पहिलादेखि नै बनेको हो। हो र? भगवानले पनि बनाउनु भएको होइन, अनि पहिल्यैबाट बनेको पनि हो, यो पनि होइन। के हो त? स्वयंले नै भाग्य बनाउने हो, त्यो कर्म गर्नु पर्यो नि हैन। अच्छा, पहिला नै बनेको हो। मम्मा भन्नुहुन्छ होइन, यो दुःख र सुख जुन मनुष्यले भोग्छन् त्यस दुःख सुखलाई बनाउने पनि सुख र दुःख स्वयंले भोग्ने हो भनेर त सुख र दुःख बनाउने पनि को हो? स्वयं हो, स्वयं मनुष्य नै हो। किनकि कर्म गर्ने त मनुष्य हो। त्यसैले यो जिम्मेवारी आफ्नो भयो। जे गरिन्छ त्यही भरिन्छ। यो त सामान्य भनाइ हो। हिन्दीमा पनि भनिन्छ नि, जैसा गर्ने वैसा भर्ने, जे गरिन्छ त्यो भरिन्छ। यो त सामान्य कुरा भयो, भनाइ भयो। त्यस्तै जे गरिन्छ अनि त्यही, जे गरिन्छ त्यो भरिन्छ, जे गरिन्छ त्यही पाइन्छ, त्यही पाइन्छ। गीतामा पनि वर्णन छ, जीवात्मा आफ्नै मित्र हो र आफ्नै, जीवात्मा आफ्नै मित्र हो र आफ्नै शत्रु हो। यस्तो भनिएको छैन म तिम्रो शत्रु हुँ, म तिम्रो मित्र हुँ, होइन। जीवात्मा आफ्नो शत्रु र आफ्नो मित्र हो। त्यसैले आफैसँग मित्रता र आफैसँग शत्रुता, दुःख र सुख गर्ने स्वयं आफै मित्र आफै शत्रु, दुःख र सुख भोग्ने, दुःख र सुखको हैन कर्म फल पाउने स्वयं को हो? आफै हो, स्वयं मनुष्य भयो। त्यसैले यो कुरा यति स्पष्ट हो, दुःख सुखको जिम्मेवार स्वयं आफै हो। त्यसैले जब कुनै पनि रूपमा दुःख आउँछ भने, कुनै पनि रूपमा मेरो पासमा दुःख आउँछ भने, अप्ठ्यारो आउँछ भने, समस्या आउँछ भने, अनि मेरो समस्यालाई हटाउनको लागि दोस्रोले कोसिस गर्छ या आफैले गर्नुपर्छ? आफैले गर्नुपर्छ। भनेपछि आफै हो नि दोषी, आफै हो कारण। आउँछ भने त्यसलाई हटाउने कोसिस गर्छ स्वयंले। कुनै लडाईँ झगडा उत्पन्न भएमा त्यसलाई खतम गर्ने स्वयंले के गर्छ? कोसिस गर्छ। यसमा कसै कसैको अकालमा मृत्यु पनि हुन्छ अनि दुःख हुन्छ। सम्झन्छन्, थाहा छैन म माथि नै यस्तो किन भयो। के भन्नुभयो मम्माजी? कसैमा कसैको अकालमा मृत्यु हुन्छ, कुनै अप्ठ्यारो आइपर्यो भने उसले के भन्छ? थाहा छैन मलाई नै यस्तो किन भयो, कारण के हो, हैन? तर मम्माको बाणीमा हामी के सुन्यौँ? आफ्नै कारण हो, थाहा छैन म माथि नै यस्तो किन भयो। फेरि त्यसै वेगमा जोसमा आएर भगवानलाई पनि के गर्छन्? वेगमा जोसमा होस गुमाएर जोसमा आएर फेरि भगवानलाई पनि के गर्छन्? दोष लगाउँछन्, गाली गर्न थाल्छन्। अहिले तिम्रो अगाडि यो जुन कुरा आयो यो कसले गर्यो? यो अकाल मृत्यु जुन आयो, यो जुन रोगको रूपमा दुःख आयो, के यो भगवानले गर्नुभयो? मम्मा जो कि स्वयं सरस्वती हुनुहुन्थ्यो, सारा ज्ञानकी धनी देवी सरस्वती हुनुहुन्थ्यो, तर उहाँलाई पनि त कर्म भोग उहाँले पनि त भोग्नु पर्यो। क्यान्सरको बिमारीले उहाँ पनि त जानु पर्यो, उहाँ पनि त अल्प आयुमा जानुभएको हो नि। 45 वर्षको उमेरमा उहाँ जानुभएको, अल्प आयुमा जानुभयो। यो सबै के हो त? यो जन्म भले ज्ञान, यो ज्ञानको देवी सरस्वती, तर कुनै जन्म जन्मान्तरको कर्म भोग त थियो होला नि त, भोग्नु पर्यो नि त, होइन र? त्यसकारण उहाँले भन्दै हुनुहुन्छ, जुन रोगको रूपमा दुःख आयो कि यो भगवानले गर्नुभयो? यो जुन लडाईँ झगडा संसारको जति पनि दुःखका कारण छन्, के ती सबै भगवानले गर्नुभयो? र आज कति लडाईँ झगडा कस्तो छ अहिलेको संसारमा, चारोतर्फ त्राइमाम त्राइमाम, दुःख कष्ट, यो सबै भगवानले गरेको हो त? लडाईँ झगडा पनि भगवानले गर्न आदेश दिनुभएको हो त? होइन नि। अरे भगवान जसलाई भनिन्छ दुःखहर्ता सुखकर्ता, त्यसैले त जब कुनै पनि दुःख आउँछ त्यति बेला उहाँलाई याद गरिन्छ। दुःखमा भगवानलाई के गरिन्छ? याद गरिन्छ। शरीरलाई रोग लाग्दा पनि भन्छन्, के भन्छन्? जब कुनै रोग लाग्छ, अप्ठ्यारो पर्छ, अनि भन्छन्, हे भगवान, दुःखमा उहाँलाई नै याद गरिन्छ। यदि उहाँले नै दिनुभएको हो भने जसले दुःख दिन्छ उसलाई के गर्नुपर्छ? यदि भगवानले दुःख दिएको हो भने साँच्चै जसले दुःख दिन्छ, दुःख दिनेलाई के भनिन्छ? के भनिन्छ? दुःख दिनेलाई के गर्नु? कसैले पनि दुःख दिन्छ उसलाई के भनिन्छ अथवा के गरिन्छ? राम्रो भनिन्छ, नराम्रो भनिन्छ? जसले दुःख दिन्छ नि, दुःख दिनेवालालाई रिप्लाई के दिन्छ, के गरिन्छ? दुःख नै दिन्छ नि। कसैले गाली दियो, एक शब्द बोल्यो भने रिटर्न 10 शब्द दिन्छ नि मान्छेले। रिटर्न दुःख दियो भने दुःखै मिल्छ, दुःखै दिन्छ नि, होइन? तर दुःख दिने त राम्रो होइन, दिने होइन। बाबाको आदेश त छ, दुःख दिन्छ भने उसलाई सुख देऊ, गला लिन्छ आउँछ भने गला मिलाऊ, ढुङ्गा वर्षा फुलको वर्षा, बाबाको त यो आदेश छ। तर दुनियाँमा हामी के देख्छ, जसले दुःख दिन्छ भने थोरै दुःख दियो भने झन् धेरै उसलाई के गर्छ, दुःख दिन्छ नि। किनकि यो दिनुपर्छ भन्ने उसलाई ज्ञान छैन, त्यो शक्ति छैन नि। त यहाँ मम्माजी भन्नुहुन्छ, जसले दुःख दिन्छ उसलाई के गर्नुपर्छ बताऊ? यो पनि त सोच्नुपर्छ नि। दुःखको समय जे याद आउँछ उहाँको लागि त भन्न पनि सकिँदैन, यो दुःख उहाँले दिनुभएको। दुःखमै भगवानलाई याद गरिन्छ, दुःखहर्ता सुखकर्ता भनेर, हैन? भने फेरि उहाँले नै दुःख दिनुभएको हो भने फेरि दुःखहर्ता सुखकर्ता हे भगवान आउनुहोस् न भनेर फेरि याद किन गर्ने त? दुःख दिनेवालालाई सम्झिन्छ र? सम्झिन्न नि, याद गरिन्न नि दुःखमा। त फेरि पुकार्छ हैन भगवानलाई। यसले सिद्ध गर्छ कि भगवानले दुःख दिएको होइन नि, आफ्नो कर्मको फल उसले जो कर्म गर्यो त्यही अनुसार दुखी भइराखेको छ। आफूले रोपेको बिउ त्यही जस्तो बिउ रोप्यो त्यस्तै फल पाइराखेको छ। कारण त आफू हो। तर मान्छेले कुरा गहिराइमा नगएर नबुझेर जे आउँछ मुखमा त्यही भनिदिन्छन्, जति बेला जे आउँछ त्यही भनिदिन्छन्। तर सत्य तथ्य कुरा त यहाँ मम्माजीले बताउँदै हुनुहुन्छ, हैन? यो दुःख उहाँले दिनुभएको हो, यो पनि त बुझ्नुपर्ने कुरा हो। जब याद गर्छन् भने अवश्य उहाँको हामीसँगको सम्बन्ध कुनै अर्कै कुराको लागि हो, न कि दुःख दिनको लागि हो। यसबाट सिद्ध हुन्छ दुःखको कारण अथवा यसको जिम्मेवार अरू कुनै अरू छ, त्यसमा पनि कुनै तेस्रो त छँदै छैन। एक म र दोस्रो मेरो को? एक म, दोस्रो मेरो रचिता, बाबा रचिता। बस दुईटै चिज छन् नि। एक म उहाँको रचना या उहाँको सन्तान भन, र दोस्रो हुनुहुन्छ एक म उहाँको सन्तान भन, बच्चा भन, र दोस्रो हुनुहुन्छ बाबा, दोस्रो हुनुहुन्छ बाबा। त्यसैले कि त बाबा जिम्मेवार हुनुहुन्छ कि म स्वयं म जिम्मेवार हुँ। तर जब मेरो पासमा दुःख आउँछ भने मलाई यस्तो लाग्छ मानव उहाँ रचिताले नै मलाई दुःख दिनुभएको। जब समस्या आउँछ, दुःख आउँछ नि, कठिनाई आउँछ जीवनमा, अनि हामी के सोच्छौँ? सबै कारण उहाँले नै दुःख दिएको यस्तो लाग्छ होइन? तर उहाँले दुःख दिएको होइन, दोस्रोले दुःख दिएको होइन, कारण को रहेछ? स्वयं मलाई दुःख दिनुभएको हो। भित्र लाग्छ पनि उहाँ त मेरो सुखदाता हुनुहुन्छ। जस्तै सुखको लागि सहारा माग्छन्, हे भगवान यो दुःख मेटाउनुहोस्, भगवान मेरो आयु लामो बनाइदिनुहोस्। हेर आयुको लागि पनि माग्छन्, दुःख पनि हरिदिनुहोस्, आयु पनि लामो बनाइदिनुहोस्, खुसी पनि दिनुहोस्, सबै सम्पत्ति पनि दिनुहोस्, होइन, सबै दिनु, कमी केही नराख्नु भन्छौँ। फेरि दुःख पऱ्यो भने भगवान्ले नै दुःख दियो भन्छौँ, होइन? यसलाई मम्मा भन्नुहुन्छ अबुझ। आयुको लागि पनि, दुःखको लागि पनि, शरीरको रोगको लागि पनि, र जति पनि लडाईँ झगडा कुनै पनि यस्तो अशान्तिको कारण आउँछ त्यति बेला भगवानसँग माग्छन्। कुनै बच्चा यस्तो छ भने पनि भन्छन् भगवान यसलाई सुमत दिनुहोस्, मत पनि उहाँसँग माग्छन्। कुनै पनि कुराले जब केही दुःख या कष्ट हुन्छ भने कष्टमा याद पनि कसलाई गर्छन्? कष्टमा याद पनि उहाँलाई गर्छन् र त्यसको माग पनि उहाँसँग गर्छन्। जब उहाँसँग नै माग गर्छन् भने अवश्य उहाँ त्यसको को हुनुहुन्छ? निरोगी काया पनि, धन पनि, हैन, आन्तरिक बाहिरी भित्री सबै माग्छन् नि, हैन, खुसी भित्री खुसी पनि र बाहिरी स्थूल धन पनि, उमेर पनि, आयु पनि, हेल्दी पनि, वेल्दी ह्याप्पी सबै माग्छ नि उसँग भने उहाँ को हुनुभयो त? दाता हुनुभयो, दिनेवाला दाता, त्यसको दाता हुनुहुन्छ। उहाँ नै हामीलाई सुख दिनेवाला हुनुहुन्छ। मतलब यी सबै कुराको इलाज केवल उहाँको पासमा नै छ। त्यसै त याद गरिँदैन, गरिन्छ र गरिँदैन। उहाँको पासमा इलाज छ। यो सबै हाम्रो जुन ह्याबिट बनेको छ, हुन त जानेका छन् या छैनन्, तर भगवानलाई दुःखको समयमा याद अवश्य गर्छन्। कुनै पनि कुरा भएमा मुखबाट निस्किन्छ। के निस्किन्छ? कुनै पनि कुरा हुन्छ, कोही पनि प्रब्लम समस्या आउँछ, अटोमेटिक मुखबाट नेचुरल रूपमा निस्किन्छ। के निस्किन्छ होला? राम। अरू के निस्किन्छ? हे भगवान, ओ गड भएमा मुखबाट निस्किन्छ। ओ my God. के निस्किन्छ? ओ my God. उहाँ गड को हुनुहुन्छ, के हुनुहुन्छ, यो कसैले पनि जाने नजाने पनि मुखबाट निस्किन्छ अवश्य। ओ my God त भन्यो, तर गड को हुनुहुन्छ, के हुनुहुन्छ, कहाँ हुनुहुन्छ, केही पनि थाहा छैन। र फेरि पनि अटोमेटिक के भन्नु, ओ my God भन्न त भनेस् है, हैन? त्यसैले यो पनि बुझ्नुपर्ने कुरा हो, आखिर हामीले जसलाई याद गरिन्छ कि उहाँको हाम्रा यी सबै दुःखसित कुनै कनेक्सन छ? दुःखमा उनलाई पुकारेपछि, याद गरेपछि, ओ मेरो ओ my God भनेपछि के दुःखसँग उहाँको कुनै कनेक्सन छ? छ? छैन नि। के उहाँ दुःखको दाता हुनुहुन्छ या उहाँको कनेक्सन सुख दिनेसँग मात्र छ? यो त हाम्रो यादबाट पनि सिद्ध हुन्छ उहाँको कुनै दुःख दिने काम हुँदै होइन। काम हो रावणको, रामको होइन। दुःख दिने काम रावणको हो। यदि दिने भए याद किन गर्छन्? यदि ऊ गडले दुःख दिने भए दुःखमा ऊ गडलाई दुःखहर्ता सुखकर्ता भनेर किन याद गर्छन्? दुःख दिने प्रति त भित्र रिस उठ्छ, सम्झिनेको कुरै छैन, भुल्नै चाहन्छ। त्यो दुःख दिनेवालालाई याद पनि नआओस्, याद गर्नै नपरोस्, त्यसको अनुहार देख्नै नपरोस् भनिन्छ, होइन? फेरि उहाँलाई याद गर्ने, पुकार्ने यो त गरिँदैन नि। दुःख दिने प्रति त भित्रै रिस उठ्छ, सोच्छन् यसको लागि थाहा छैन के गरौँ। तर भगवान प्रति त सदा खास दुःखको समयमा त प्रेम आउँछ, भित्रैदेखि आउँछ। मानव उहाँ हाम्रो कुनै ठुलो मित्र हुनुहुन्छ, भित्र त्यो खुसी आउँछ। अवश्य उहाँको हामीसँग सुखको के छ, बाबासँग हाम्रो सुखको के छ, सम्बन्ध छ। त्यसैले दुःखको कारण अवश्य अरू कुनै अरू छ। अब अरू कुनै तेस्रो त छँदै छैन। एक म, दोस्रो उहाँ, अवश्य म जिम्मेवार भए। एक म, दोस्रो बाबा, तेस्रो न कोही भने अवश्य म जिम्मेवार भए। जुन चिजको लागि म निमित्त हुँ, म नै दुःखमा दुखी हुन्छु र पैदा पनि म स्वयं आफैले नै गर्छु भने यो हेर कति अज्ञान छ। दुःखलाई जन्माउने मा पनि आफै, हैन, जिम्मेवार पनि आफै, निमित्त पनि आफै, अनि केही आयो त्यो कठिनाइ भने दोष फेरि अर्कोलाई लगाउने, हैन? त मम्मा भन्नुहुन्छ हेर कति अज्ञान छ। जुन चिजबाट छुट्न चाहन्छन् त्यो चिज मैले आफ्नो लागि स्वयं नै बनाउँछु। दुःखहर्ता सुखकर्ता जुन चिजबाट म छुट्न चाहन्छु अनि दुखी फेरि म स्वयं बन्छु, आफैले निवारण निर्माण गर्छु त्यो दुःखलाई, हैन, जन्माउँछु त्यो दुःखलाई। आश्चर्यको कुरा छ नि, मनुष्यले चाहँदैनन् फेरि पनि दुःख दुःख बन्दै जान्छ। कारण के हो? दुखी हुँ भन्ने त कोही चाहन्न, रोगी हुँ भन्ने त कोही चाहन्न। हेल्दी नै हुन सबैलाई मनपर्छ, सुखी खुसी हुन नै सबैलाई मनपर्छ, तर अटोमेटिक दुखी भइन्छ, शरीरमा रोग लाग्छ। कारण आफै, त्यो कारण आफू त हो, तर कारण अज्ञान, अटेन्सनको कमी हो नि, होइन र? ध्यान नदिनुको कमी हो नि त। लापरवाही भयो भने त फेरि के भयो? जस्तो म हेल्दी हुन चाहन्छु, तर हेल्दी हुने हुने चिज खानु पर्यो नि, त्यही अनुसारले शरीरलाई चलाउनु पर्यो, म्यानेजमेन्ट गर्नु पर्यो। लापरवाही हुने, ध्यान नदिने, हेराफेरी गर्ने भएपछि त रोग लगाइहाल्छ नि, होइन र? उदाहरण त मम्मा यही भन्नुहुन्छ, सुखी पनि हुन चाहन्छु, अनि सुखी हुनको लागि त केही परहेज गर्नु पर्यो, परहेज पनि गर्दैन, अनि रोग लाग्छ। अनि रोग लागेपछि फेरि दोष दोस्रालाई दिन्छ, या त व्यक्तिलाई या त भगवान्लाई। तर यो बुझ्नुपर्ने, यो गर्नु, यस्तो भन्नु, यो सोच्नु, दोष लगाउनु, यो मम्माजी भन्नुहुन्छ अज्ञान हो, ज्ञान होइन, के हो? अज्ञान हो। त्यसकारण अवश्य ऊ कुनै कुरासित दुखी बन्दै जान्छ। त्यसकारण अवश्य ऊ कुनै कुरासित अन्जान छ, बेसमझ छ। जुन कुरा थाहा छैन त्यसको बारेमा पहिला खोज गर्नुपर्छ नि। दुखी भए किन, कारण खोज्नु पर्यो नि, हैन? अनि थाहा भएपछि बल्ल निवारण गर्न सकिन्छ। अवश्य मलाई त्यसको केही ज्ञान समझ हुनुपर्छ। यसै समझको पहिला खोज गर्नुपर्छ। तर आश्चर्य छ, आज त यस्तो कुरा बुझ्नको लागि पनि हेर कति बिचाराहरूले कति बहाना बनाउँछन्, भन्छन् मलाई फुर्सद नै छैन, समय नै छैन। दुखी हुन्छन्, सुखी पनि हुन चाहन्छन्। अनि सुखी हुनेको उपाय भगवान बताउन आउनुभएको छ, आऊ म तिमीलाई बताउँछु, हैन, त्यो कारणलाई निवारण गर्ने मार्गदर्शन दिन्छु, आऊ लिन भन्दा उसले फेरि बहाना गर्छ, मलाई फुर्सद छैन, कहाँ समय छ र, हैन? तर मम्माजी भन्नुहुन्छ तिनीहरूलाई बिचरा भन्नुभयो, भन्छन् फुर्सद छैन, समय छैन, के गर्ने, गृहस्थ धन्दा आदि सम्हाल्ने, के यो गर्ने त्यो गर्ने, के गरौँ, उल्झनमा अलमलमा पर्छन्। समय त आफ्नो हातमा छ नि, आफूले चाह्यो भने त म्यानेज गर्न सकिहाल्छ नि। दुखी हुने फुर्सद छ भने के सुखी हुने फुर्सद छैन र? दुःखको कारण हो भने त्यसलाई निवारण गर्ने कि चाह्यो भने त भइहाल्छ नि, होइन? तर उसले बहाना गर्छ अनि सधैँभरि दुखी भइरहन्छ, सुखी हुँदैन। त्यसैले उनीहरू सम्हालेर पनि त्यसमा दुखी नै छन्। अब जबकि मैले नै मेरो मेरो भनेर यो दुःखको रूप बनाइदिएको छु, त्यसलाई दुःखको रूपमा ल्याएको छु। त्यसैले पहिला त्यसको खोजी हुनुपर्छ, बनाउनु पहिला त्यसको जानकारी राख्नुपर्छ। यो जुन चिज बनाएर म दुखी हुन्छु त्यसको कारण के हो? बनाउनुभन्दा पहिला, गर्नुभन्दा पहिला त्यसको नलेज हुनु पर्यो, जानकारी हुनु पर्यो, मार्गदर्शन हुनु पर्यो कि जुन चिज मैले बनाएँ त्यसबाट म दुखी हुन्छु या सुखी हुन्छु, ज्ञान हुनु पर्यो नि, हैन? त्यसको कारण के हो? पहिला मलाई यो समझ त हुनुपर्छ। म दुखी किन हुन्छु या किन छु? के सुख हाम्रो लागि नै हुँदै होइन? यसको पनि त खोज हुनुपर्छ। मलाई मात्रै विघ्न आइरहने, म मात्रै दुखी भइरहने, हैन? त्यो कुनै कारण त होला नि, त्यसको खोज कसले गर्नुपर्छ भन्नुभयो? खालि अर्कोलाई दोष लगाउने, आफूलाई त नहेर्ने, कारण त आफै आइछ, हैन? त यसको पनि त खोज हुनुपर्छ। यसै जानकारीको लागि यहाँ बताइन्छ, जुन चिजलाई तिमीले मेरो सम्झेका छौ यही दुःखको कारण हो। दुःख मेटाउने इलाज के हो त्यो पनि जीवनको लागि बुझ्न धेरै आवश्यक छ। दुःखको कारण हो के हो, को हो, नलेज हुनु पर्यो भन्नुभयो भने अब त कारण भएपछि निवारण पनि त छ नि, त्यसको इलाज पनि त छ नि। अब इलाज खोज्नु पर्यो, त्यो बुझ्न अति आवश्यक छ। तर बुझेर पनि भन्छन् के गर्ने, कसरी गर्ने, के आफ्नो गृहस्थ व्यवहार छोडिदेऊ? आश्चर्य लाग्छ। हेर मनुष्यको बुद्धि जुन कुराको ज्ञान भएर पनि त्यसलाई धारण गर्दैनन्। मम्माजी के भन्नुहुन्छ? थाहा छ, मार्गदर्शन त बाबाले दिनुभयो, ज्ञान भयो होइन, थाहा भयो, कसैले अर्थ उपदेश दिइहाल्यो भने पनि होइन, फेरि उनीहरूले के भन्दो रहेछ, के गर्ने, कसरी गर्ने, होइन? म त घर गृहस्थमा छौँ, घर गृहस्थमा रहेर यस्तो भएको, या घर गृहस्थ नै छोडिदेऊ कि होइन, यस्तो। अब घर गृहस्थी छोडेर उसको भित्रको दुःख जो छ, घर छोड्यो भने त त्यो त भित्रै जान्छ नि, भित्र सँगसँगै जान्छ के अरे छायाको रूपमा। घरमै बस्छ भने भित्रको आफ्नो कमीलाई निकाल्नु पर्यो होइन। भन्छ नि बर्मा गए कर्म साथमा, नेपाल गए कपाल साथमा, त्यो दुःख त सँगसँगै जान्छ नि त छायाको रूपमा होइन। त मम्मा भन्नुहुन्छ ठाउँ छोडेर त हुँदैन, आश्चर्य लाग्छ। हेर मनुष्यको बुद्धि जुन कुराको ज्ञान भएर पनि त्यसलाई धारण गर्दैनन्। हामीले अनुभवबाट यसै कुरालाई बुझेर धारण गरेर बताउँछौँ। यो अनुभवको चिज हो। अवश्य अनुभव भएको छ, त्यसैले त भन्छौ यथार्थमा कुन विधिले सुखको प्राप्ति हुन सक्छ, जुन धेरै समयदेखि आशा गर्दै आएका छौ। अहिले उहाँ जो सुखदाता हुनुहुन्छ उहाँ स्वयंले हामीलाई आफ्नो यो परिचय दिइरहनु भएको छ। ए प्यारा बच्चाहरू, तिमी किन दुखी भएका हौ? कारण त तिम्रै हो, तर तिमीहरूमा यस्तो कुन चाहिँ कुरा छ जुन तिमी स्वयंलाई थाहा हुँदैन? अम्माजी के भन्नुहुन्छ? ए प्यारा बच्चाहरू, दुःखको कारण के हो? कारण त तिमी नै हौ, कारण त तिम्रो नै हो, तर तिमीहरूमा यस्तो कुन चाहिँ कुरा छ जो तिमी स्वयंलाई थाहा हुँदैन, जस कारण दुःख के गरिरहेका छौ? के कारणले म दुखी भइरहेको छु, मलाई यो समस्या आइरहेछ, म खुसी नै छैन, सुखी नै छैन, हैन? त्यो कारण मम्माजी के भन्नुभयो? जस कारण दुःख भोगिरहेका छौ तिमी स्वयंलाई नै थाहा छैन। के तिम्रो कर्म नै दुःखको कारण बन्दै गइरहेको छ? यो कुरा आएर बुझ। खुसी हुन्छु, खुसी दिन्छु भनेर राम्रो सत्कर्ममा त लाग्यो, तर सधैँ दुखी छौ, सधैँ खुसी छैन, सधैँ लडाइँ झगडा छ, सधैँ तँ तँ मैमै छ, भनेपछि मम्मा चाहिँ के भन्नुभयो कि यसैको लागि नै तिमीले यो पुरुषार्थ गरेको हो त, यहाँ आएको हो त, ज्ञानमा चलेको हो त, होइन नि। भने त्यसको लागि अब राम्रोसँग बुझ्नु पर्यो, गहिराइमा जानु पर्यो, आफूलाई हेर्नु पर्यो हैन, के गर्दाखेरि म दुखी हुन्छु त थाहा पाएर त्यो दुःखलाई के गर्नु पर्यो, निकाल्नु पर्यो। हामी यति अफर गर्छौँ तापनि आश्चर्य छ हेर, यो सुनेर पनि बिचराहरूले भन्छन् सायद ठिकै छ, हामी यसरी नै चल्नु छ, यसलाई नै भनिन्छ अहो मम माया। एकदम मायाले पक्रेर बसेको छ र जुन चाहेको चिजको लागि सारा दिन टाउको दुखाउँछन्, त्यही कुरा बाबाले सम्मुखमा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो सुखको कारण र दुःखको कारण के हो? बाबा स्वयं भन्नुहुन्छ, म तिम्रा सबै दुःख हर्न र तिमीलाई सुख दिन आएको छु। के भन्नुहुन्छ बाबा? पूर्ण प्रसाद बुवा, भर्खरै बाबाले के भन्नुभयो? बाबा दुःख हर्न आउनुभएको छ, सुख दिन आउनुभएको छ, सुख दिन आएको छु। त्यसैले त गाउँछौ दुःख हर्ता सुखकर्ता। कहिले यस्तो भन्नुहुन्न आज दुःख हर्ता सुखकर्ता होइन, हर दुःखको उहाँ हर्ता हुनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएको नै हुँ तिम्रो दुःख हर्न, तर त्यसको लागि तिमीलाई यस्तो कर्म गर्न सिकाउँछु जसबाट तिम्रो दुःख के हुन्छ, यस्तो कर्म गर्न सिकाउँछु जसबाट तिम्रो दुःख हर्छ, नष्ट हुन्छ। केवल म जे सिकाउँछु बुझाउँछु त्यसलाई बुझेर त्यो पुरुषार्थ गर जसबाट दुःख नष्ट होस्। तिम्रो नै दुःख नष्ट गर्ने म को हुँ? दुःख हर्ता सुखकर्ता, सबै दुःख नष्ट गर्ने तिम्रो नै म बाबा भन्नुहुन्छ को हो? सुखदाता गर्ने म शिक्षा दिन्छु। के दिनुहुन्छ बाबाले? जसलाई धारण गर, किनकि तिम्रो चिज हो नि। तर कति त बिचाराहरू यस्तो कारण दिन्छन्, मानव मैले भगवानमाथि मेहरबानी निगाह गरेको छु। कतिले फेरि भन्छन् समय मिल्यो भने गरौँला। अरे खुवाउनु प्याउनु यो सबै जुन कुरा छन् त्यसै कर्मबाट बनाएका खातामा नै त तिमी पछि लागेका छौ, यसैमा त दुखी भएका छौ, हैन र? खाने पिउने मौज मस्ती गर्ने यसैमा त के छ, दुखी भएका छौ। जबकि एकातिर भन्छौ दुःखबाट छुटौ र अर्कोतिर यी सबै दुःखहरूबाट छुट्ने बाटो स्वयं बाबाले हामी बच्चाहरूलाई के गर्नुभएको छ, सम्झाइरहनु भएको छ। तैपनि हेर कसैको बुद्धिमा मुस्किलले यी कुराहरू बस्छ। बाबाले दुःखबाट छुट्ने कारण युक्तिहरू त हर दिन त्यो शिक्षा त बाबाले त्यो मार्गदर्शन त दिइराख्नु भएको छ। तर मम्माजी भन्नुहुन्छ कसैको बुद्धिमा यी कुराहरू मुस्किलले बस्छ। सबै कुरा बसेको भए त दुखी नै भइन्थेन, समस्या नै आउँथेन, हैन? हामी बिर्सिन्छौँ, याद गर्दैनौँ, प्र्याक्टिकल हुँदैन, त्यस कारणले हामीलाई प्रब्लम आइरहन्छ, समस्या आइरहन्छ, दुखी भइन्छ, हैन? यसै प्रकार माया यी पाँच विकारहरूलाई भनिन्छ। तर मनुष्य बिचाराहरूले फेरि धन सम्पत्तिलाई के सम्झिन्छन्? मनुष्यहरूले धन सम्पत्तिलाई, पैसालाई के सम्झिन्छन्? माया सम्झिन्छन्, माया सम्झिन्छन्। कतिले फेरि शरीरलाई पनि माया भनिदिन्छन्। त्यसबाट बच्ने उपाय गरिरहनुहुन्छ। तर बाबा भन्नुहुन्छ तिम्रो दुःखको कारण अरू कुनै छ। यो प्रकृति त तिम्रो रचना हो, जुन अनादि हो, त्यो कुनै दुःखको कारण होइन। तिमीहरूमा एक्स्ट्रा अलग कुनै चिज आएको छ जुन दुःखको कारण हो, त्यसलाई नै पाँच विकार माया भनिन्छ। विकार कुनै शरीर होइन, संसार विकार होइन, धन सम्पत्ति विकार होइन, के भन्नुभयो मम्मा? धन सम्पत्ति शरीर विकार होइन, तर विकार हो। विकार एक अलग चिज हो, हैन र? धन सम्पत्ति शरीर सब भन्दा अलग्गै छ नि विकार, भित्र छ, जो देख्दा पनि देखिँदैन, सूक्ष्म छ, हैन? अलग चिज हो। जो आएपछि फेरि यी सबै चिजहरू दुःखका कारण बनेका छन्, नत्र यी सबै पदार्थ आत्माको सुखको कारण हुन्। उनको लागि यी सम्पत्ति धन आदि जे छन् ती सबै सुखका कारण हुन्। तर यी सबै कुराको पूर्ण ज्ञान नहुनाले यी सबै चिजहरू के भए, जे पनि दुनियाँमा जो पनि चिजहरू छन् नि, साधनहरू जो छन्, सबै हाम्रो लागि सुखका चिजहरू बने, सुखका साधनहरू बने। तर त्यसलाई सही रीतिले युज गर्न नजान्नुको कारण, ज्ञान नहुनुको कारणले गर्दा ती चिज साधनबाट पनि हामी दुखी भयौँ कि सही रीतिले युज गरे भए सुखी भइन्थ्यो, तर गलत रीतिले युज गर्नाले तिनैले नै फेरि के दिए? दुःख दिए। त्यसकारण मम्माजी भन्नुहुन्छ दुःखको लागि होइन, सुखको लागि नै बनेको हो, तर दुखी भयो तिमी, किनकि सही रीतिले युज गर्न तिमीले जानेनौ। बाबाले त ज्ञान दिनुभयो, तर पनि त्यसलाई राम्रोसँग धारण गरेनौ, भुल्यौ, जीवनमा धारण गरेनौ, त्यसकारण दुखी भयो। यी सबै चिजहरू दुःखमा आएका छन् न, पूर्ण ज्ञान नहुनाले यी सबै चिजहरू दुःखमा आएका छन्। यस्तो पनि होइन, मैले यो जुन अनादि रचना रचेको छु ती कुनै दुःखका कारण हुन्, होइनन्। दुःखको कारण तिमी बनेका छौ। तिमीहरूमा कुनै अरू अलग चिज आएको छ, त्यो अलग चिज हो, एक्स्ट्रा भित्री हैन। सुखको चिज त के थियो? स्वच्छता, ज्ञान, इमान्दारिता, सद्भाव, सहयोग, यी सबै कुरा हुन् नि। तर यिनीहरूको बदलामा फेरि हाम्रो अर्कै चिज आए, जस कारणले हामी दुखी भयौँ। ती चिज के हुन्? स्वच्छता हुनुपर्ने ठाउँमा के भयो? अस्वच्छता भयो, हैन? सहयोग दिने ठाउँमा सबै लियौँ भने हडप्ने सोच आयो, सद्भाव रहेन, सेवाभाव रहेन, हैन? जस कारणले गर्दा फेरि हामी के भयो? दुखी भयो। अलग चिज आएको छ, त्यो अलग चिज हो यो माया, पाँच विकार। अब त्यसलाई तिमीले के गर्नु छ? सुखी हुने हो भने माया जुन रावण छ त्यसलाई तिमीले भित्रैबाट के गर्नु पर्यो? निकाल्नु पर्यो, निकाल्नु छ। मनुष्यले फेरि भनिदिन्छन् यो सबै भगवानले दिएको हो। यदि भगवानले दिनुभएको भए त उहाँले सुखका चिज दिनुहुन्छ नि। यसमा तिमीले विकार राखेर यी सबै चिजलाई बिगारिदिएका छौ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले यी विकारहरूलाई निकालिदियौ भने सदाको लागि तिमी के हुन्छौ? सुखी हुन्छौ। यी सारा बुझ्नुपर्ने कुरा हुन्। यसको लागि थोरै समय त दिनुपर्छ। दुःखलाई नाश गर्ने विधि सिक्नुपर्छ। यसको लागि भनिन्छ पटक पटक आऊ, केही बुझ। दुःखबाट मुक्त हुनको लागि के भनिन्छ? पटक पटक आऊ अनि आएर यहाँ के गर? बुझ। तर यस्तो होइन, यहाँ सुन्यौ बाहिर गयो फेरि खतम। कतिले फेरि भनिदिन्छन् यो त पाको या वृद्धको काम हो, के जीवन बनाउने यो वृद्धलाई मात्र आवश्यक छ? छ। जवानलाई, युवालाई, बच्चालाई जीवन सुन्दर बनाउन, ब्युटी बनाउन आवश्यक छैन? पाको अनुभवीले मात्रै यो गर्न सक्छ, यो बनाउने हो, यो गर्ने हो, जीवन बनाउने, सुन्दर बनाउने यस्तो मान्छेले। हामी त भर्खरको जवान अल्लारे, के उनीहरूलाई आवश्यक छैन सुन्दर बनाउनु? बुढो त पाको बिचरा पाकिसक्यो, ऊ त अब के बनाउने जीवन? भर्खरकोले पो जीवन बनाउने हो त, धेरै उसले गर्न छ त सेवा, होइन र? यी मम्माजी भन्दै हुनुहुन्छ यो वृद्धहरूको मात्र आवश्यक छ। वृद्ध त उल्टो सिँढी चढेर फेरि झर्छन्, त्योभन्दा त किन सिँढी चढ्नु पहिला नै नसम्हालिने, आफूलाई नसम्हाल्ने?
के भन्नुभयो मम्माजी? वृद्धहरू, पाकाहरू, अनुभवीहरू घर गृहस्थमा संसार सबै भोगेर स्वच्छ पवित्र जीवन, कुमार कुमारी जीवन, गृहस्थी बनेर उल्टो सिँढी चढिसके उनीहरू, उल्टो सिँढी चढेर फेरि झरे, झरेर फेरि चढ्ने होस् उल्टो सिँढी। अनि त्योभन्दा त जो उल्टो सिँढी नै चढेको छैन भने किन त्यस्तो त्यो उल्टो सिँढी चढ्नबाट आफूलाई नबचाउने त? बचाउनु पर्यो नि, सम्हाल्नु पर्यो नि। चढेर उल्टो सिँढी चढेर झरेर फेरि चढ्नुभन्दा, त्यो मेहनत गर्नुभन्दा उल्टै सिँढी नचढे त सजिलो हुन्थ्यो नि त, मेहनत गर्नै पर्थेन नि, त्यो समय एनर्जी मनी त बच्थ्यो नि, हैन? जो पहिला बुझेनन् चढे, अब बुझेर बाबाले ज्ञान दिएपछि त जानै जाने उल्टो सिँढी त चढ्नु भएन नि, बर्बादी त हुनु भएन नि त। अनि दुखी भएपछि फेरि हे भगवान् ठाउँ छैन, फेरि आउने त उनैको चरणमा हो, त्यो गर्नुभन्दा पहिल्यै दुखी नभऊ न, नचढ न भन्नुहुन्छ मम्मा। यो विशेष कुमार कुमारीले ध्यान दिनु पर्यो, हैन? मैले जीवन कसरी चलाउनु छ, त्यसैले उनीहरूलाई राय दिइन्छ। यी कुरालाई बुझेर आफ्नो जीवनमा दुःखको जुन जड छ, दुःखको जुन कारण छ, त्यसलाई मेटाउने पुरा पुरा यत्न यानि पुरुषार्थ गर्नुपर्छ। भगवान बाबा जो सबैका पिता हुनुहुन्छ, उहाँमा जुन हाम्रो हक छ त्यसलाई पनि बुझ्नु र त्यो हक लिनु छ। खालि यसै कहाँ उहाँलाई बाबा भन्नु छ, उहाँबाट हामीले के प्राप्ति गर्नु छ, त्यसको लागि पनि त कोही आएर सुनोस् बुझोस्। हामीले सबैलाई अफर त गरि नै रहन्छौँ, पहिला पनि निमन्त्रण र सन्देश दिइ नै रहेका छौँ। फेरि करोडौँमा कोही जाग्छन्, पहिला पनि यस्तो भएको थियो। त्यसैले त भगवानले स्वयं भन्नुभएको छ। के भन्नुभएको छ? करोडौँमा कोही, कोहीमा पनि कोही के त आएर बाबालाई के गर्छन्? चिन्नेछन्। करोडौँमा कसैले मलाई चिन्नेछ। त्यसैले यहाँ आएर यस कुरालाई बुझेर केही धारण गर्ने कुरा गर। एकै दिनमा यी सबै कुरा सम्झाउन सकिँदैन। ज्ञान त कति हो कति अथाह छ, हैन? सबै कुरा सुनायो भने क्याच गर्नु पनि सक्दैन बुद्धिले। त्यसकारण त बाबाले समयको सबै कुरालाई बुझ्नको लागि बाबाले कति वर्षको समय दिनुभयो? 100 वर्षको समय दिनुभयो नि, हैन? धेरै समय लाग्छ भन्नुहुन्छ मम्माजी। अहिले मम्माजीले यति नै सम्झाउनु भयो, हैन? सम्झाउन सकिँदैन। अच्छा, मिठा प्यारा बच्चाहरूप्रति याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ वरदान। आफ्नो पूज्य स्वरूपको स्मृतिद्वारा सदा रुहानी नशामा रहने जीवन मुक्त भव। आफ्नो पूज्य स्वरूपको स्मृतिबाट सदा रुहानी नशामा रहने जीवन मुक्त भव। अहिले हामी पुजारी छौँ, पुजारीबाट अब भोलि भविष्यमा के बन्ने हो? पूज्य। हाम्रो रूप त पूज्य रूप हो नि। त्यो पूज्य रूपलाई स्मृतिमा राख्दै, ध्यानमा राख्दै, याद गर्दै यो रुहानी नशामा रह्यौँ भने जो पनि कर्म बन्धन छ, जीवन बन्धन छ, त्योबाट मुक्त बन्न सकिन्छ। यो बाबाको यो वरदान पनि नशामा रहने, रुहानी नशामा रहने जीवन मुक्त बन वरदान दिनुभयो। विस्तार। ब्राह्मण जीवनको आनन्द जीवन मुक्त स्थितिमा छ। कहाँ छ? ब्राह्मण जीवनको आनन्द बन्धनमा छ कि बन्धनबाट मुक्तमा छ? त्यसकारण त हरेकले के चाहन्छ, भगवान मलाई मुक्ति दिनु, यो बन्धन यो लफडा मलाई चाहिएन, हैन? यो भनिन्छ नि, दुःखमा बन्धनमा यसरी पुकारिन्छ, किनकि खुसी छ, आनन्द छ, जीवन मुक्तमा, बन्धनमा छैन, स्वतन्त्रतामा नै छ, जीवन मुक्त स्थितिमा छ। जसलाई आफ्नो पूज्य स्वरूपको सदा स्मृति रहन्छ, उसको आँखा पूज्य स्वरूप त फ्युचर भविष्य पूजनीय रूप, देवता रूप, देवी देवता रूप जसको स्मृतिमा रहन्छ, याद रहन्छ भने उसको आँखामा झलझली को हुन्छ? बाबा। यस्तो बनाउने को हो? बाबा। नि भन्दै हुनुहुन्छ मम्माजी, उसको आँखा बाबा सिवाय अन्त कहीँ पनि डुब्न सक्दैन। पूज्य आत्माहरूको अगाडि स्वयं सबै व्यक्ति र वैभव झुक्छन्। अहिले पनि स्थूल जुन जडमा पनि हामी देख्छौँ, जो पूजनीय जो रूप छ नि, जो पूज्य रूप छ देवी देवताहरूको अगाडि गएर जस्तो पनि आत्मा के गर्छ, यस्तो यस्तो गर्छ नि, झुक्छ नि, त्यो जड हो। तर प्र्याक्टिकल जो चैतन्य रूपमा देवी देवताको अगाडि त पाँचै तत्त्व झुक्छ। ए मम्माजी भन्नुभयो भने त्यहाँ सबै झुक्छ, सबैको सहयोग मिल्छ, सबै त्यहाँ एकदम स्वच्छता, पावरफुल, कति आनन्द, कति सुख, दुःखको त नाम निशान नै छैन, हैन? अब त्यो संसार बाबाले बनाउँदै हुनुहुन्छ नि त, त्यो रूप, त्यो जीवन बाबाले दिँदै हुनुहुन्छ भने त त्यसलाई हामीले याद गरिराख्यो भने भोलिको त्यो रूपलाई याद गर्यो भने त यहाँ सबै डुब्ने, यो सब सांसारिक यो भोग विलासका चिजहरू, यो क्षणिक चिजहरू, विनाशी चिजहरूमा हाम्रो आँखा डुब्दैन कि। यदि त्यो रूप पूज्य रूप बिर्स्यो भने फेरि यही क्षणिकमा फेरि आँखा डुब्छ, सानो सानो चिजमा पनि आँखा डुब्छ। डुबेपछि दुखी भइयो, डुबेपछि त के भयो, निक्ल्यो भने पो पार भइयो त, डुबेपछि त डुबियो नि, छटपट्टि नै त दुखी नै हुने हो, हैन? यही भन्दै हुनुहुन्छ, कहीँ पनि डुब्न सक्दैन। पूज्य आत्माहरूको अगाडि स्वयं सबै व्यक्ति र वैभव झुक्छ। पूज्य कसैको पछाडि आकर्षित हुन सक्दैन। देह, सम्बन्ध, पदार्थ वा संस्कारमा पनि उसको मन बुद्धिको झुकाव रहँदैन। ऊ कहिल्यै कुनै बन्धनमा बाँधिन सक्दैन। सदा जीवन मुक्त स्थितिको उसले के गर्छ, मन बुद्धि झुकाव रहँदैन, कहिल्यै कुनै बन्धनमा बाँधिन सक्दैन। ऊ सदा जीवन मुक्त स्थितिको उसले के गर्छ, अनुभव गर्छ। स्लोगन, सच्चा सेवाधारी उही हो जो हजुरहरू सेवाधारी हो। सच्चा सेवाधारी उही हो, सेवाधारी त हो, तर सच्चा सेवाधारी उही हो जो निमित्त र निर्माण छ। निमित्त भाव के र निर्माण, बनाउने निर्माण छ। उसलाई यो बाणी, मम्माको बाणीमा हामी सुन्यौँ कि सच्चा के हो, सेवाधारी, जो निमित्त र निर्माण छ। राजा विशेष मम्माजीको मधुर बाणीमा हामी के के सुन्यौँ? दुःख र सुखको कारण को रहेछ? आफू स्वयं। र फेरि बाबाले दुःखको कारण स्वयं हो, त्यो निवारणको लागि बाबाले ज्ञान पनि दिनुभएको छ, छैन? तर ज्ञान हुँदा हुँदै पनि फेरि बच्चा दुखी हुन्छ, कारण के हो? के बताउनु भएको थियो? सबै ज्ञान भएर पनि फेरि दुखी हुन्छ, यो कारण हो तिमी दुखी भएको भन्ने बाबाले सही ज्ञान दिनुभयो, मार्गदर्शन गराउनु भयो। त्यो गराएर थाहा भएर पनि फेरि दुखी हुन्छौँ। कारण यहाँ के भन्नुभयो? विस्मृति, भुल्नुको कारण। यहाँ सारा स्मृति र विस्मृतिको खेल छ। स्मरण गर्ने बित्तिकै, अहिले भर्खरै भन्नुभयो नि लास्टमा स्लोगनमा पनि, जो वरदानको बाबाले विस्तारमा भन्नुभयो, जो पूज्य रूपलाई याद गर्ने बित्तिकै त तिम्रो कहीँ पनि आँखा डुब्दै डुब्दैन, बाबा सिवाय केही पनि देख्दैन भन्नुभयो, हैन? रूप बिर्सेपछि, तेस्रो चक्षु बन्द भएपछि फेरि के भइयो? डुबेपछि दुखी भइयो। त्यसकारण सधैँ याद, सधैँ स्मरण गरिराख्न नभुल्नु। यहाँ आउँदा क्लास, यहाँबाट बाहिर गएपछि खलास नहोस्। तर बच्चाहरूको धेरै जस्तो यस्तै हुन्छ, अवस्था तल माथि छ, त्यस कारणले हामीलाई समस्या आइरहन्छ, हामी दुखी भइरहन्छ, हैन? मम्माजीले यो पनि भन्नुभयो, समस्या आइरह्यो, दुखी भइरह्यो भने कहिलेसम्म त, कहिलेसम्म? अब त अन्त घडी आइसक्यो, सबैलाई घर जाने बेला भइसक्यो, र अझैसम्म पनि हामी दुखी भइरहन्छौँ, समस्याको उल्झनमा उल्झिरहन्छौँ भने कहिले मुक्त हुने त? तर फेरि हामी अरूलाई दोष लगाउँछौँ, दोष लगाउन भगवान्लाई पनि छोड्दैनौँ। तर अब त्यो दोष लगाउने जो आदत छ नि, त्यसलाई छोड। जब तिमी कर्म बन्धनबाट मुक्त हुने हो भने यो आदतलाई छोड, आफूलाई हेर। बाबा आँखामा झलझली होस्, बाबा बाहेक अरू कोही पनि देखाइ नदेहोस्, अरू कोही पनि नदेखियोस् के।
आफूलाई हेर्ने अनि बाबालाई हेर्ने, र बाबाले दिएको जो मार्गदर्शन छ, बाबाको जो ज्ञान छ, त्यसलाई चिन्तन गरेपछि कर्मबन्धनबाट मुक्त भइन्छ। अनि मुक्त भएपछि मुक्त भइयो, खुसी भइयो, चाहेकै त्यही हो, चाहना पुरा भएपछि त सब भरपुर भयो। जब हामी यस पारबाट उस पार जान्छौँ त्यहाँ के हुन्छ? दुःख कुनै हुन्छ? अप्ठ्यारो समस्याहरू छ? छैन। त्यसकारणले जो आज विशेष हैन मम्माजीको जो मधुर बाणी हामीले जो सुन्यौँ, यी बाणीहरूलाई आज यहाँ सुन्नको लागि मात्रै होइन कि के गर्नको लागि हो? मम्मा जस्तो जीवन हामीले बनाउने हो नि त। त्यस कारणले गर्दा उहाँले जो अर्थी उपदेश मार्गदर्शन जो दिनुहुन्छ, यिनीहरूलाई हामीलाई याद गरिराख्नुपर्छ। याद गर्नको लागि बुद्धिरूपी डायरीमा नोट गर्नुपर्छ, ध्यान दिइराख्नु पर्यो, रिभाइज गरिराख्नु पर्यो हैन। अनि सुनेको कुराहरू बेला बेलामा एक दुसरालाई पनि बाँड्नु पनि पर्यो। अनि याद स्मरण शक्ति बढ्दै जान्छ नि त हैन। फेरि सुन्यो अनि यत्तिकैमा अब चिन्तन पनि गरेन, दोस्रोलाई पनि बाँटेन भने फेरि छिट्टो बिर्सिन्छ। अनि बिर्सेपछि जीवनमा धारण कसरी हुन्छ, परिवर्तन कसरी हुन्छ? अब परिवर्तन नभएपछि सुखी कहाँबाट बनिन्छ? दुखीको दुखी, उल्झनको उल्झन, समस्याको समस्या आइरहन्छ हैन। विशेष गरेर मम्माजीको हामी मधुर महावाणी त हामी सुन्यौँ र आज विशेष 24 जुन मम्मा डे हैन। मम्मा हामी सबैको ब्राह्मण परिवारको को हुनुहुन्छ? मा, मम्मा, मा, अथवा हामी सबैको आमा, अथवा हामी सबैको आदर्श, अथवा यो यज्ञको यज्ञ माता, अथवा यी पाण्डव शक्ति दलकी मुख्य सेनानी, विशेष कमान्डर हाम्रो मा, मम्मा, अथवा यो संस्थाको फाउन्डरको रूपमा आदिदेव ब्रह्मा, ब्रह्माको साथमा साथ दिने मा। ब्रह्मा र मा भएन भने हामी ब्राह्मण बच्चाहरूको जन्म कसरी हुन्थ्यो? हामी ब्राह्मण नै बन्थेनौँ हैन। बाबा बाबा जन्म, तर मा बनेर हामीलाई पाल्न दिने मा जगदम्बा मा सरस्वतीजीको आज विशेष 57औं पुण्य स्मृति दिवसको दिन हो हैन। र जगदम्बा मा सरस्वतीको यो तस्बिर यहाँहरूले देखिराख्नु भएको छ। उहाँको हेर्नुहोस् न, आँखा ठुलो ठुलो, केश लामो, चेहरामा हर्षित मुख, कति शीतल, कति स्मार्ट, कति राम्रो सुन्दर, हेर्दा पनि कति एउटा सबैलाई आकर्षण गर्ने, एट्र्याक्सन गर्ने शक्ति स्वरूप, साँच्चै शक्ति स्वरूप, विद्याकी देवी, धनकी देवी, धनी सरस्वती मा। तस्बिर देख्दा पनि हामी सबैलाई भित्रबाट गदगद हुन्छ। हजुर हुनुभएको छ कि छैन? हुन्छ। किन खुसी हुन्छ? उहाँ हामी सबैलाई एउटा प्रेरणा दिने, एउटा हैन एउटा शक्ति स्वरूप बनाउने उहाँ तपस्या मूरत शक्ति हैन तपस्वी, उहाँ महान तपस्वी धारी, सबै गुणले सम्पन्न, मर्यादाबाट सुशोभित, इच्छा मात्रम अविद्या स्थितिवाली हैन। मम्मालाई देखेनौँ, तस्बिर देख्छौँ, दादीजीहरूको अनुभवहरू सुन्छौँ, उहाँको जीवनीहरू हामी पढ्छौँ। त अनुभव सुन्दा दादीहरूको मुखारबिन्दबाट मा यस्तो हुनुहुन्थ्यो, यति शक्ति स्वरूपमा हुनुहुन्थ्यो कि मालाई देख्ने बित्तिकै उहाँको एकदम करेन्ट लाग्थ्यो अरे, शक्ति आउँथ्यो अरे, माको भाषण आउँथ्यो अरे हैन। जब माले त सबैको बिचबाट छोडेर जानुभयो नि, जाँदा उहाँलाई यस्तो मा सम्झिने बित्तिकै कोही बच्चाहरू भाव विभोर हुन्थे, कसैको आँखाबाट प्रेमको आँसु बग्थ्यो र सबैले हरेक जो कोहीले पनि ममाको पाल्न लिएका बच्चाहरूले भन्ने गर्थे रे, जगदम्बा सरस्वती मेरो मा हुनुहुन्छ, मलाई उहाँले धेरै स्नेह दिनुहुन्छ, धेरै प्यार गर्नुहुन्छ। यस्तो हरेकको मुखबाट यो शब्दहरू निक्लिन्थ्यो। यस्तो शक्ति स्वरूपा मा जगदम्बा सरस्वतीजी हुनुहुन्थ्यो र उहाँ मा जगदम्बा सरस्वती एकदम तिखो बुद्धिको हुनुहुन्थ्यो। भन्छ नि, हुने बिरुवाको चिल्लो पात भने झैँ उहाँ एउटा भाषण गर्नमा, गीत गाउनमा, डान्स गर्नमा र हर यो ज्ञानमा एकदम तिखो हुनुहुन्थ्यो, तीक्ष्ण बुद्धिको हुनुहुन्थ्यो र एकदमै बाबाको प्रति निश्चय बुद्धि हुनुहुन्थ्यो र बाबाको एकदमै आज्ञाकारी सपुत बच्ची हुनुहुन्थ्यो र कस्तै पनि बाबाले कार्य दिनुहुन्थ्यो, मम्माले कहिले पनि ना भन्नुहुन्थेन। सधैँ मम्माले हाजीको पाठलाई पक्का गर्नुहुन्थ्यो। र बाबाले कहिले कहिले यस्तो कहिले जीवनमा कार्य नै नगरेको कुराहरू बाबाले दिने, तर पनि मम्माले हाँजी बाबा जी बाबा हैन, जसले गर्दाखेरि फेरि बाबाको वरदान, बाबाको आशीर्वाद, बाबाको गाइडलाइनबाट फेरि उहाँले त्यो कार्यलाई गरेर देखाउनुहुन्थ्यो हैन। त्यसैले गर्दा सबैभन्दा मम्मा अगाडि जानुभयो हैन, मम्मा सबैभन्दा अगाडि जानुभयो। र मम्माको एउटा उहाँको नयनमा एकदम सबैको प्रति एकदम रुहानियत, अनि बाणी उहाँको के थियो, मधुर, अनि त्यो बाणी पनि एकदम शक्तिशाली, अनि दिलमा अनि उहाँको चेहरा कस्तो थियो, एकदमै हर्षित मुख हैन। यति उहाँ हर कुरामा एकदम नियम संयम, रातको 2:30 बजे 2 बजे जस्तो बाबा ब्रह्म बाबा 2 बजे 2:30 बजे उठेर उहाँले साधना गर्ने, मेडिटेसन गर्ने, त मम्मा पनि कम हुनुहुन्थेन, मम्मा पनि 2:30 बजे 2 बजे उठेर बाबालाई याद गर्ने। शरीरमा कस्तै पनि अप्ठ्यारो आएको छ, शरीर त अब अन्न पानीको शरीर कहिलेकाहीँ तल्लो माथि त हुन्छ नि, सधैँ एक रस त हुँदैन नि, तर पनि अप्ठ्यारै भए पनि गाह्रै भए पनि उहाँले कहिले पनि बाबाको मुरलीलाई मिस गर्नुहुन्थेन हैन। बाबाको याद अमृत बेलाको योगलाई कहिले पनि उहाँले छोड्नुहुन्थेन। जस्तो नाम उहाँको राधा थियो, जस्तो नाम राधा त्यस्तै उहाँ मुरलीको मस्तानी हुनुहुन्थ्यो। बाबाको एक एक शब्दलाई उहाँले एकदमै राम्रो तरिकाले एकदम भित्रैबाट त्यो कुरालाई ग्रहण गर्नुहुन्थ्यो, उहाँले स्वीकार गर्नुहुन्थ्यो हैन, प्र्याक्टिकल जीवनमा धारण गर्नुहुन्थ्यो। मम्मा यस्तो जगदम्बा सरस्वती मम्मा सबैको एउटा आज्ञाकारी मम्मा